हामी चाहिँ यो चाहिँ अब स्ट्याटिस्टिक्स गयो, हामीले चाहिँ सिङ्गल मिनको गरियो, हामीले चाहिँ सिङ्गल मिनको स्मल स्याम्पल र लार्ज स्याम्पलवाला गरियो। अब चाहिँ नेक्स्ट भिडियोमा हामीले चाहिँ difference between two means for small sample अनि लार्ज स्याम्पल है, त्यही हो है। हामीले अब फर्मुलाहरू चाहिँ यही भयो, मैले भनिसकेको छु अघिल्लो भिडियोमा होइन। बस स्मल स्याम्पल साइजको लागि यो भयो, लार्ज स्याम्पलको साइजको लागि यहाँ S1को ठाउँमा standard deviation, population standard deviation अथवा यही S1 नै हुन्छ हाम्रो चाहिँ है। अनि टीको ठाउँमा जेड हुन्छ है, अरू केही फरक हुँदैन हाम्रो चाहिँ है। डाइरेक्ट हिसाब हेर्न जाऊँ होइन, हिसाब हेर्न गएपछि बुझिन्छ हाम्रो चाहिँ है। स्मल स्याम्पलको लागि फेरि यो फर्मुला युज गर्नु पर्दैन है, यो चाहिँ के अरे सरी, यो चाहिँ लार्ज स्याम्पलको लागि चाहिँ यो चाहिँ फर्मुला युज गर्नु पर्दैन है। यो चाहिँ स्मल स्याम्पलको होइन, N1 र N2 different भएको केसमा मात्र हो यो चाहिँ है। सो यति चाहिँ ख्याल गर्नु पऱ्यो है। Let's start the video है त। अब डाइरेक्ट हिसाबमा जाउँ है हामी। ल, यो लार्ज स्याम्पलबाट एउटा क्वेसन रहेछ, हेरौँ है। यो चाहिँ है large sample of difference between significance of means होइन, डिफ्रेन्स बिट्विन टु मिन्स, यो एउटा लार्ज स्याम्पलबाट रहेछ, हेरौँ है यो चाहिँ है। An investigation of two kind of photocopying equipment so that होइन 71 failures of first kind of equipment took an average of 82.32 minutes to repair with a standard deviation of 19.3 minutes. First मेसिनको लागि के रहेछ अरे, सो that 71 failures भनेपछि नम्बर स्याम्पल साइज भनेको कति भयो, N1 भनेको 71 भयो होइन। फर्स्ट काइन्ड अफ इक्विपमेन्टको एभरेज भनेको स्याम्पल मिन भनेको 83.2 भयो होइन। To repair with the standard deviation 19.3 minutes भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो 19.3 दिएछ है। के भन्छ अरे, हामी चाहिँ यसलाई S1 लेख्ने हुन्थ्यो होइन, यहाँ मैले यस्तो लेखेको छु, अब हेरेर गरौँ है हामीले चाहिँ है। अब अर्को के भनेको छ अरे, वाइल 75 फेलियर्स भने स्याम्पल साइज अफ अर्को भने है, 75 फेलियर्स भने स्याम्पल साइज N2 बराबर 75 भयो। अनि अब second kind of equipment took an average 90.8 minutes भनेपछि सेकेन्ड स्याम्पल मिन भनेको 90.8 भयो होइन। To repair with the standard deviation of 21.4 minutes भने सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको 21.4 भयो। Test the hypothesis that on the average it takes an equal amount of time to repair either kind of equipment भनेछ है। अब त्यो आयो। अब नल हाइपोथेसिस भनेको हाम्रो mu 1 equals to mu 2 हुन्छ। यो चाहिँ हाम्रो कन्डिसन अहिले हामीले भिडियोमा हेरिसकेका छौँ है, त्यसको लागि स्टेप्सहरू के के हुन्छ भन्ने खाले हेरिसकेका छौँ। Mu 1 equals to mu 2 भयो भनेको there is no significant difference between population means, two population means, यसको पपुलेसन मिन र यसको पपुलेसन मिनको होइन डिफ्रेन्स छँदै छैन। त्यसको अर्थ के हो, डिफ्रेन्स नभएको अर्थ हाम्रो equal time to repair either kind of equipment भनेको होइन, जुन इक्विपमेन्ट यसबाट यो रिपेयर गर्दैन यो रिपेयर गर्दैन इक्वल टाइम लिने भयो हाम्रो चाहिँ है, दुइटैको बराबर हुने भएपछि। अनि अल्टरनेट हाइपोथेसिस के हुन्छ, डज not equals to भनेको है। हाम्रो यहाँ क्वेसनले इक्वल एमाउन्ट अफ टाइम हुन्छ कि हुन्न चेक गर भने होइन, के हुन्छ कि हुन्न, त्यही भएर हुन्छ कि हुन्छ कि हुन्न भन्ने डज not equals to भयो। अब क्वेसनले अब अथवा हाम्रो टेस्ट वेदर the equipment सेकेन्डलाई बढी टाइम लाग्छ भनेको हामीले mu 1 less than mu 2 लेखिन्थ्यो है, त्यो ख्याल गर्नु पऱ्यो। डज not equals to भनेपछि टु टेल टेस्ट हुन्छ हाम्रो, बुझ्नु पऱ्यो। भनेपछि there is no significant difference between two population means भनेको यसको र यसको सिग्निफिकेन्ट डिफ्रेन्स छ होइन, दुई बिच होइन। So it does not take equal time, दुइटाको बिच डिफ्रेन्स हुने भएपछि इक्वल टाइम त हुने भएन, हाम्रो टाइम पनि फरक फरक हुने भयो, त्यही हो हाम्रो चाहिँ है। अब टेस्ट स्ट्याटिस्टिक्स भनेको के हुन्छ, x1 bar minus x2 bar upon S1 square by N1 plus S2 square by N2, S1 S2 भनेको स्ट्यान्डर्ड डेभिएसन भयो। X1 बार भनेको कति छ, 83.2, 91.8, यो लेखियो क्वेसन अनुसार भ्यालु लेखियो हामीले N1 N2, यसको र यसको भ्यालु राखियो, गर्दाखेरि -2.25 आयो होइन। त्यसको मोड गर्दाखेरि हामीले 2.25 आयो है। त्यो चाहिँ अब लेभल अफ सिग्निफिकेन्स भनेको क्वेसनले भने यतिमा चेक गर्नु भन्नु भनेर 5% अथवा केही भने होइन, भनेपछि 5%मा गर्नु पऱ्यो हामीले। लेभल अफ सिग्निफिकेन्स भनेको 5% भयो है। सो मेरो चाहिँ यहाँ रातिमा भिडियो बनाएको भएर मैले ल्याम्पबाट गरिरहेको छु यो चाहिँ है। ल है, let's focus on the video होइन। ल, अनि 5% भनेपछि 0.05 भयो है। अब क्रिटिकल भ्यालु भनेको टेबल भ्यालु, हाम्रो टेबल भ्यालु कसरी हेर्ने अरे, 5% भनेपछि 0.05 भयो, 0.05लाई 2 डिभाइड गर्ने, 1 माइनस गर्ने, 0 पोइन्ट कति 0.9750 यस्तै सेमसँग कति कति आउँछ, त्यो भनेको 1.96 हुन्छ। अगाडि हेर्न सिकाइसकेको छु मैले टेबल भ्यालु भनेको। अब टेबल भ्यालु भनेको 1.96 आएको छ हाम्रो, क्यालकुलेटेड भ्यालु भनेको 2.25 आयो। क्यालकुलेटेड भ्यालु त टेबल भ्यालुभन्दा त धेरै आयो भनेपछि हामीले के गर्नु पऱ्यो, रिजेक्ट गर्नु पऱ्यो। केलाई रिजेक्ट गर्नु पऱ्यो, नल हाइपोथेसिसलाई रिजेक्ट गर्नु पऱ्यो। भनेपछि यो रिजेक्ट गर्नुको अर्थ यसलाई एक्सेप्ट गर्नु हो हामीले। यसलाई एक्सेप्ट गर्दाखेरि के भयो, there is significant difference between two population means भनेको does not take equal time भनेपछि त्यही भनेको छु मैले यहाँ है। Since calculated value of Z is greater than table value of Z, so we reject as not भनेपछि there is significant difference between two means, त्यसको अर्थ it does not take equal amount of time to repair either kind of equipment. यो चाहिँ हाम्रो लार्ज स्याम्पल साइजको लागि भयो। एउटा स्मल स्याम्पल साइजको लागि हेरौँ है हामीले है। मैले नोटमा चाहिँ भेट्ने, मैले यसवाला क्वेसनवाला होइन, मैले बुकमा एउटा क्वेसन देखेको छु इक्जाम्पलको, त्यसैलाई हेरौँ है हामीले। यसमा के भनेको छ है त, the mean life of sample of 10 lamps of projector was found to be 1456 hours with a standard deviation of 422 23 hours। अनि अर्को सेकेन्ड ल्याम्प पनि छ भनेपछि फर्स्ट ल्याम्पको लागि कति हुने भयो, N1 भनेको स्याम्पल साइज N1 भनेको 10 हुने भयो। अनि मिन भनेको के हुने भयो, X1 बार भनेको स्याम्पल मिन भनेको 1456 आवर भयो। अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको 423 आवर्स भयो। अनि सेकेन्ड स्याम्पल साइज स्याम्पलको लागि N2 भनेको 17 हुने भयो। अनि मिन लाइफ भनेको स्याम्पल मिन भनेको 1280 हुने भयो। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको 398 हुने भयो। Is there any significant difference between means of two batches भने होइन। अब हाम्रो स्याम्पल साइज यसको पनि 10 छ, यसको पनि 17 छ, दुइटै 30 30भन्दा कम भएपछि हामीले टी टेस्ट युज गर्नु पऱ्यो। अनि दुइटा स्याम्पल युज भयो भनेपछि difference between two means use गर्नु पऱ्यो होइन। डिफ्रेन्स बिट्विन मिन्स भने होइन यहाँ क्वेसनले होइन। त्यही भएर हामीले नल हाइपोथेसिसमा mu one equals to mu two हुने भयो, नल अल्टरनेटमा mu one does not equals to mu two हुने भयो है। म्यु वान भनेको फर्स्ट स्याम्पलको पपुलेसन मिन, म्यु टू भनेको सेकेन्ड स्याम्पलको पपुलेसन मिन। त्यही हेरौँ है त सोल्युसन। त्यही भनेको छ यहाँको गिभनहरू त्यही लेखेको छ हाम्रो होइन। गिभन के के लेखेको छ, फर्स्ट स्याम्पल भनेको N1 भनेको लेखेको छ, X1 बार लेखेको छ, यसलाई एक्स बार लेखेको छ, केही फरक परेन है। एस फर्स्ट स्याम्पल एस भनेको S1 लेखेको छ। अनि सेकेन्ड स्याम्पल साइज N2 लेखेको छ, सेकेन्ड स्याम्पल मिन X2 लेख्ने हुन्थ्यो, वाइ लेखेको छ, यहाँ केही फरक परेन। सेकेन्ड स्याम्पल S2 लेखेको छ। अनि यहाँ अब यस्तो म कुन केसमा मैले के भनेको थिएँ मैले यहाँ N1 र N2 बराबर नभएको केसमा, बराबर भएको केसमा यो फर्मुला लाउनुपर्छ, बराबर नभएको केसमा यो लाउनुपर्छ भन्थेँ मैले। एसपी स्क्वायर निकाल्नु पऱ्यो। एसपी स्क्वायर भनेको N1 S1 square plus N2 S2 square upon N1 plus N2 minus 2। यहाँ एक्ज्याक्ट त्यही गरेको छ। एसपी भनेको यहाँ एस लेखेको छ, N1 S1 plus N2 S2 upon N1 plus N2 minus 2। यो गर्दाखेरि एसपी स्क्वायरको भ्यालु कति निकालेको छ, 179286 निकालेको छ। अब हामीले U1 र यो म्यु टू भनेको पपुलेसन मिन मानेछ, त्यो मान्ने कुरा भइहाल्यो। अब H0 भनेको there is no significant difference between mean life of two projector lamp भनेको mu one equals to mu two भयो। सिग्निफिकेन्ट डिफ्रेन्स छैन, दुइटै मिन लाइफको प्रोजेक्टर, दुइटै प्रोजेक्टरको मिन लाइफमा डिफ्रेन्स छैन। अनि सिग्निफिकेन्ट डिफ्रेन्स छ भन्नु पऱ्यो अल्टरनेटमा होइन। डजन्ट इक्वल्स टु हुने बित्तिकै टु टेल भयो हाम्रो। अब टीको भ्यालु के हो हाम्रो, X1 bar minus X2 bar हामीले पढेको थियौँ क्या, तर यहाँ एक्स माइनस why बार छ, केही भएन, फरक परेन त्यो चाहिँ होइन। S2 1 by N1 plus 1 by N2, यो फर्मुला अघि मैले भनिसकेको फर्मुला हो, अघिल्लो भिडियोमा भनिसकेको छु मैले। यो फर्मुला राखिदिएँ यहाँ, त्यही भएर। अब क्रिटिकल भ्यालु भनेको 5% लेभल अफ सिग्निफिकेन्सको लागि कति हुन्छ, 5% लेभल अफ सिग्निफिकेन्स हामीले टी टेस्ट युज गर्नु पऱ्यो। टी टेस्ट गर्नु पऱ्यो भनेपछि हाम्रो डिग्री अफ फ्रिडम भनेको अघि अब मानौँ एउटा मात्र मिन हुँदाखेरि हाम्रो डिग्री अफ फ्रिडम भनेको कति हुन्छ भने यहाँ लेख्छु मैले। एउटा मात्र मिन हुँदाखेरि डिग्री अफ फ्रिडम भनेको n-1 हुन्छ भने दुईवटा मिनको हेर्दाखेरि डिग्री अफ फ्रिडम भनेको n1 plus n2 minus 2 हुन्छ है। डिग्री अफ फ्रिडम टी टेस्टमा डिग्री अफ फ्रिडम अनुसार हेर्नुपर्ने हुन्छ। N1 भनेको के छ हाम्रो, N1 भनेको 10 छ, N2 भनेको 17 छ, माइनस 2 गर्दाखेरि कति भयो, 27 25 भयो। 25 डिग्री अफ फ्रिडम हेर्नु पऱ्यो होइन। अनि अल्फा अनि के छ के को लागि वान टेल टेस्ट टू टेल टेस्टको 0.05 होइन, 0.05 25, 0.05 to 25 हेर्नु पऱ्यो। टी टेबलमा हेरौँ है त हामीले कति छ त्यसको भ्यालु 0.05 टी टेबलमा। टु टेस्टको 0.05 भनेपछि यहाँ छ 25 भनेपछि यतै हुने भयो हाम्रो 25। यसको यहाँ हेर्नु पऱ्यो 25 भनेपछि टु टेलको 0.05 भनेपछि 25 भनेपछि 2.060 रहेछ है, 2.060। माथि 0.05को तल हेर्ने वान टेल होइन, टु टेलको 0.05मा हेर्ने, सिधा तल 25मा हेर्ने, 25को सिधा हेर्दा 2.060 छ। त्यही रहेछ होला सायद हाम्रो यहाँ क्वेसनले 2.06 लेखेको रहेछ, तर 2.060 भयो भने केही फरक परेन। अब क्यालकुलेटेड भ्यालु भनेको हाम्रो कति छ, हाम्रो 1.04 छ। टेबुलेटेड भ्यालु भनेको 2.06। क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा थोरै आयो, अभियसली थोरै आउने बित्तिकै हामीले नल हाइपोथेसिस एक्सेप्ट गरिन्छ। देयरफोर क्यालकुलेटेड भ्यालु भनेको 1.04 छ, टेबुलेटेड भ्यालु भनेको 2.06 छ। लेस आउने बित्तिकै हामीले एक्सेप्ट गरिन्छ जिरोलाई, नल हाइपोथेसिसलाई at 5% level of significance। भनेपछि there is no significant difference between two type of projector lamps भनेको हाम्रो नल हाइपोथेसिसमा जे छ त्यही लेखिन्छ हामीले। There is no significant difference between two types of projector lamps, mu one equals to mu two हो, त्यही भनेको हाम्रो एक्सेप्ट गरिन्छ। अब हामीले चाहिँ मिनको हेऱ्यो है, हामीले मिनको सिङ्गल मिन र डिफ्रेन्स बिट्विन टू मिनको स्मल स्याम्पल साइज र लार्ज स्याम्पल साइजको लागि चारवटै कन्डिसन हेऱ्यौँ है। अब हामीले नेक्स्ट भिडियोमा प्रपोर्सनको लागि हेर्नेछौँ है। ल thank you है।